दर्शकवृन्द, तपाईँलाई स्वागत छ। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व मूल सचिव एवं वर्तमान मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभा सदस्य शान्तिलाल धिमालज्यूको निवासमा आइपुगेका छौँ र हिजोको मङ्गोल नेसनल अर्गनाइजेसनको हिजोको दिनहरूमा सङ्घर्षकालमा चाहिँ डाक्टर गोपाल गुरुङज्यू उहाँको यो निवासमा आएर बस्नुहुन्थ्यो। लामो समय शान्तिलाल धिमालज्यूको निवासमा रहेर उहाँले साङ्गठनिक यात्राहरू अगाडि बढ्नुभयो। आज हाम्रो बिचमा शान्तिलाल धिमालज्यू हुनुहुन्छ र उहाँको निवासमा नै हामी आइपुगेका छौँ, जहाँ डाक्टर गोपाल गुरुङज्यू बस्नुभएको थियो। त्यही निवासको अगाडि हामी रहेर उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी डाक्टर गोपाल गुरुङज्यू बस्नुभएको यहाँको निवासमा आइपुगेका छौँ।
हजुर
डाक्टर गोपाल गुरुङज्यू यो निवासमा बस्नुहुन्थ्यो, कति लामो समय रहनुभयो?
हजुर हजुर। उहाँ 56 सालदेखि लिएर 69 सालसम्म भनौँ, अहिले जोड्दाखेरि कति हुन्छ अब।
ए हजुर। भने पछाडि यति लामो समय चाहिँ उहाँ तपाईँको निवासमा रहेर अगाडि बढ्नुभयो।
मेरैमा बस्नु भनौँ, सालै पछि वर्षमा चाहिँ दुईपल्ट आउनुहुन्थ्यो। अनि आउँदाखेरि मेरैमा आउनुहुन्थ्यो, मेरैमा बस्नुहुन्थ्यो। अनि मेरोबाट चाहिँ उहाँ चाहिँ अनि अरू जिल्लाहरूमा उहाँसँग मसँगै उहाँ चाहिँ होइन, उहाँले दाइले मलाई चाहिँ अब फल्ना ठाउँमा जाउँ भनेको चाहिँ उहाँ र म चाहिँ हामी जान्थ्यौँ।
ए हजुर हजुर। ए ए हजुर। यही निवासमा रहेर तपाईँ हजुर तपाईँहरू सङ्गठन हजुर।
हजुर, पार्टी कार्यकर्ताले भेटघाट गर्नुको लागि चाहिँ यहीँबाट चाहिँ हामी
ए हजुर। यहाँ मटनमा बसेर चाहिँ उहाँले सङ्गठन कुराहरू पनि गर्नुहुन्थ्यो। तपाईँलाई त्यो जुन देवताको मठ पनि हटाउनको लागि पनि उहाँले भन्नुहुन्थ्यो, त्यो किन भन्नुभएको रहेछ पछि?
हजुर हजुर हजुर। त्यो मेरो यो अहिले जुन यो गाडी छ, अलिकति घर पनि पर्छ यहाँ देउता थान थियो।
ए हजुर। ए गाडी भएको ठाउँमा। ए हजुर हजुर। ए हजुर
अनि देउता थानमा अब हाम्रो धिमालहरूको प्रायः जसो चाहिँ देउता थान हुन्छ नि त।
हजुर
अनि पहिला परम्परादेखि अब त्यस्तो त्यो खास त अब बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने यो देउता चाहिँ हाम्रो होइन, तर हामीलाई चाहिँ अब त्यसरी चाहिँ अब यो के अरे पुज्नु लगाइयो, सिकाइयो, त्यसले गर्दाखेरि खासमा चाहिँ हाम्रो देउता होइन भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर। ए हजुर
तर त्यो अब त्यो पुज्ने बानी भएको हुनाले त्यो राखिएको थियो क्या।
हजुर
अनि हाम्रो फाउन्डर प्रेसिडेन्ट होइन मामाना डाक्टर गोपाल यो बरन्डामा, यहाँ माथि बरन्डामा बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यो बरन्डामा बसिरहनु भएको थियो,
हजुर। ए पश्चिमपट्टिको? ए पूर्वपट्टि। ए हजुर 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 हजुर।
पूर्वपट्टिको बरन्डामा बसिरहनुहुन्थ्यो। अनि एक दिन चाहिँ हामी बुढाबुढी नै भुइँमा थियौँ, दाइले त्यो पिच्च पिच्च थुकिदिनु भयो क्या त्यो देउता थानतिर।
ए ए हजुर।
अनि मेरो मिसेसले देख्यो, देखिसकेपछि ल दाइले त देउता थानतिर पो थुक्दै हुनुहुन्छ, गएर भन्नु नि भनेर भन्नुभयो।
हजुर।
अनि म पनि गएर दाइ यता त देउता थान छ, हाम्रो देउता हो, त्यता थुक्नु हुँदैन भनेर भने।
ए हजुर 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 हजुर
अनि दाइले चाहिँ के भन्नुभयो भने, खोइ तिम्रो देउता कहाँ छ भनेर, ऊ त्यही हो भनेर।
हजुर
तिम्रो देउता तिमीसँग बोल्छ भनेर, बोल्दैन दाइ भन्यो होइन।
हजुर
अनि तिमीलाई साह्रो गाह्रो पर्दाखेरि तिमीलाई साथ दिन्छ तिम्रो देउताले भने, अह दिँदैन भने।
हजुर
अनि त्यस्तो पनि देउता हुन्छ, देउता भनेको त कमसेकम होइन मान्छेलाई साथ दिने, दुःख सुखमा साथ दिने, त्यस्तोलाई पो देउता भनेको त।
हजुर हजुर हजुर
यो त माटो मात्रै देख्छु म त, तिम्रो त देउतै देख्दिनँ भनेर चाहिँ भन्नुभयो कि।
हजुर हजुर
अनि त्यहाँदेखि म त वाक्क नै होइन, वाक्क बक्क भएर केही बोलेँ त्यहाँबाट चाहिँ।
हजुर। ए हजुर, तपाईँलाई झन् क्रान्तिकारी बनाउनु भएको रहेछ उहाँले, होइन?
त्यस पछाडि चाहिँ दाइले के भन्नुभयो भने, अब यो चाहिँ एउटा होइन धामी झाँक्रीहरूले हाम्रो मान्छेहरूलाई चाहिँ डर देखाउने होइन, के अरे देउताको नाममा चाहिँ अब तर्साउने, डर देखाउने होइन, अनि पुज्नु लगाउने चाहिँ बानी बसालेको हुनाले यस्तो पुज्नु हुँदैन भाइ भनेर भन्नुभयो। त्यस पछाडि दाइ अर्को सालमा चाहिँ मैले फालिदिएँ।
निकालेर फालिदिनु भयो तपाईँले? ए त्यो खालको क्रान्ति तपाईँ युवा अवस्थामा हुनुहुन्थ्यो, त्यो खालको क्रान्ति अथवा आमा बाबुले केही भन्नु होला कि भन्ने त्यस्तो खालको केही?
हजुर हजुर। होइन, बुबा आमा त हुनुहुन्न थियो, बितिसक्नु भएको थियो।
ए त्यतिखेर बितिसक्नु भएको थियो। ए हजुर। झट्ट तपाईँले सुन्दा चाहिँ होइन दाइले कतै अपमान पो गर्नुभयो कि भन्ने जस्तो लाग्यो होला?
होइन, त्यो थुक्दाखेरि त अपमानै गर्नुभयो जस्तो लाग्यो, तर पछि दाइको सबै कुराहरू बुझ्दाखेरि उहाँको सिद्धान्तहरू, उहाँको विचारहरू होइन, उहाँको जुन उहाँको शिक्षाहरू छ नि, त्यो सुनिसकेपछि चाहिँ एकदम छर्लङ्गै भयो क्या।
ए हजुर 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 हजुर।
उहाँ खासमा चाहिँ यो पुज्नु नहुने रहेछ होइन, यो पुजेर केही पनि फाइदा रहेनछ भन्ने कुरो चाहिँ मैले चाहिँ थाहा पाएँ।
ए हजुर हजुर। ए यहाँ बसेर उहाँले धेरै पुस्तकहरू पनि लेख्नुभयो होला, पत्रिकाहरू पनि, मङ्गोल भिजन पत्रिका पनि निकाल्नुभयो होइन?
हजुर हजुर। त्यतिखेरको प्रचार सबै यहीँबाट निकाल्नु भएको उहाँले।
ए हजुर हजुर
अनि यो मङ्गोलवाद, बाहुनवाद, माओवाद पुस्तक होइन, अनि अर्को यो अस्तित्वको खोजहरू पनि यहीँबाटै उहाँले छापेको।
हजुर। ए हजुर हजुर। त्यति बेला उहाँले पत्रिका पनि थन्डरबोल्ट, त्यसै गरी मङ्गोल भिजन पत्रिकाहरू पनि यहीँबाट नै गर्नुहुन्थ्यो।
हजुर हजुर।
ए
होइन, थन्डरबोल्ट त यहाँबाट चलाउनु भएन, चलाउनु भएन।
ए चलाउनु भएन। ए मङ्गोल भिजन पत्रिका चाहिँ उहाँले।
हजुर हजुर।
ए हजुर। त्यो पुस्तकहरू लेख्ने बेलामा तपाईँ उहाँहरूसँगै बस्नुहुन्थ्यो होला?
होइन, पुस्तक लेख्ने बेलामा त उहाँले ढोका ड्याम्मै थुन्नुहुन्थ्यो, उहाँ एक्लो बसेर चाहिँ लेख्नुहुन्थ्यो।
ए हजुर।
हजुर हजुर।
मलाई त्यहाँभित्र पस्नु दिनुहुन्न थियो।
ए हजुर हजुर।
त्यो पस्दाखेरि चाहिँ मैले चाहिँ डिस्टर्ब हुन्छ होइन।
हजुर।
उहाँले अब आफ्नै तरिकाले होइन एक्लै सोचेर चाहिँ लेख्नुहुन्थ्यो नि त।
हजुर।
म त्यहाँ गएपछि त डिस्टर्ब भइहाल्छ, त्यही भएर उहाँले मलाई भित्र पस्नु दिनुहुन्न थियो।
हजुर।
खाना खाएर उहाँभित्र पसिसकेपछि उहाँ लेख्ने पढ्ने काम गर्नुहुन्थ्यो।
संसारको आँखा खोलिदिने त्यति ठुलो पुस्तकहरू यहाँबाट उहाँले जन्माउनु भयो।
हजुर हजुर
अहिले डाक्टर गोपाल गुरुङज्यू हाम्रो बिचमा त हुनुहुन्न भौतिक रूपमा, तर उहाँको दर्शन अहिले बाँचिराखेको छ र तपाईँ झट्ट बाहिर निस्किने बित्तिकै तपाईँको यो निवास तपाईँले देख्नुहुन्छ र तपाईँले यहीँ नै आफ्नो जीवन पनि व्यतीत गरिराख्नु भएको छ।
हजुर।
झट्ट उहाँलाई सम्झिँदाखेरि यो घरको खाट चाहिँ रित्तो देखिराख्दाखेरि कस्तो अनुभूति हुन्छ? एउटा इतिहास पनि बोकेको छ, इतिहास बोकेको घरमा तपाईँ हुनुहुन्छ, तपाईँको निवास छ, कस्तो लाग्छ?
होइन, उहाँ हुँदाखेरि चाहिँ होइन, मेरोमा हुँदाखेरि चाहिँ सँगै बसिन्थ्यो, सँगै खाइन्थ्यो, एक किसिमको रमाइलो होइन। अनि उहाँले मलाई शिक्षाहरू दिनुहुन्थ्यो, मलाई मात्रै होइन हाम्रो सङ्गठनको कार्यकर्ताहरूलाई होइन बोलाएर उहाँले चाहिँ सल्लाह सुझावहरू होइन दिनुहुन्थ्यो। त्यतिखेरको क्षण चाहिँ धेरै रमाइलो थियो। अहिले उहाँ जब बितिसक्नु भयो नि त, बितिसकेपछि चाहिँ एकदम त्यो शून्य कि के छैन के छैन जस्तो चाहिँ अनुभव हुन्छ अहिले चाहिँ, एकदम नरमाइलो चाहिँ भइरहेको छ भनौँ न। त्यस्तो
सङ्घर्षको दौडानमा तपाईँहरू यहीँबाट अगाडि बढ्नु हुँदाखेरि तपाईँहरूले कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण दिनुहुन्थ्यो यही प्राङ्गणमा?
प्रायः जसो कार्यक्रम यो मेरो घर नै सुरुदेखि नै क्षेत्रीय सचिवको अफिस पनि यही थियो। त्यस पछाडि जिल्लाको अफिस पनि मेरै घर हो, अनि केन्द्रीय सभाको अफिस पनि मेरै घर हो। सबै त्यो उसको चाहिँ मिटिङ चाहिँ मेरै घरमा हुन्थ्यो।
हामी अहिले ऐतिहासिक ठाउँमा छौँ।
हजुर
तपाईँले आफ्नो दैनिकी सङ्गठनको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको यो ठाउँबाट हामी तपाईँको निवासबाट हामी बोलिराखेका छौँ।
हजुर।
तपाईँ स्वयं सङ्गठनको अति नै महत्त्वपूर्ण ठाउँमा रहेर काम गर्दै आउनुभएको छ। अहिले पछिल्लो पुस्ताहरूले एउटा इतिहास हेर्दाखेरि तपाईँको यो निवासलाई पनि डाक्टर गोपाल गुरुङज्यू बस्नुभएको एउटा ऐतिहासिक घरको रूपमा चाहिँ लिइराख्नु भएको छ। यो सबै कुराहरूलाई चाहिँ अहिले निहाल्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभूत हुन्छ?
अहिले अब सङ्गठनले नै अब मेरो घरलाई नियालिरहेको छ नि त होइन। दाइ अब पहिलादेखि नै अब मेरो घरमा बस्नुभएको उनीहरूले हाम्रो प्रेसिडेन्टज्यूले चाहिँ उहाँले अब सम्पूर्ण कार्यकर्ताहरू देश तथा विदेशमाबाट चाहिँ जब यो मौन सेन्टरमा आउनुहुन्छ नि, उहाँ सबैलाई उहाँले लिएर आउनुहुन्छ र दाइ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर बल्लभ यहीँ बस्नुहुन्थ्यो, यहीँ सुत्नुहुन्थ्यो, यहीँ खानुहुन्थ्यो भनेर चाहिँ उहाँले जानकारी गराउनुहुन्छ होइन। त्यहाँबाट मलाई सोधेपछि मैले पनि बताउने कामहरू चाहिँ गरिरहेको छु। त्यसले गर्दाखेरि एउटा भनौँ यो घर पनि एउटा ऐतिहासिक घर नै भइसकेको छ भनौँ न। त्यसले गर्दाखेरि
आज हामी यो ऐतिहासिक ठाउँमा बसेर कुराकानी गरिरहँदाखेरि देश विदेशबाट अहिले हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यू एक्लै भएर तपाईँसँग जुन रूपमा आम कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण दिनुहुन्थ्यो, आज देश विदेशबाट चाहिँ धेरै कार्यकर्ताहरू चाहिँ यहाँ तपाईँलाई भेट्न आउँदाखेरि निवासमा चाहिँ आउँदाखेरि यो ऐतिहासिक ठाउँमा आउँदा चाहिँ कस्तो अनुभूत गर्नुहुन्छ उहाँहरूले?
मलाई भेट्न आउँदाखेरि चाहिँ विभिन्न ठाउँहरूबाट होइन आउँदाखेरि धेरै नै हौसला मिल्छ भनौँ न, धेरै खुसी मलाई लागिरहेको छ होइन। जस्तै अब तपाईँहरू आउँदै हुनुहुन्छ, बेला मौकामा आउनुहुन्छ, मलाई भेट्नुहुन्छ, त्यहाँबाट यो घर पनि हेर्नुहुन्छ होइन। अनि यो घरको वस्तुस्थिति, दाइ बसेको कुराहरू सबै सोध्नु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम आनन्द क्या, एकदम खुसी खुसी लाग्छ, खुसी लागिरहेको भनौँ, एकदम मलाई चाहिँ आनन्द आइरहेको छ भनौँ।
डाक्टर गोपाल गुरुङज्यू तपाईँको निवासमा आएर यो कार्यक्रमहरू गर्नुहुँदाखेरि होइन, किताब पुस्तकहरू लेख्नुहुँदाखेरि त अहिलेको जस्तो यस्तो इमेल इन्टरनेट टेक्नोलोजीको त्यो जमाना थिएन उहाँले होइन, अब बिजुलीहरू पनि त्यति थिएन होला।
थिएन थिएन
त्यो समयमा त्यस्तो सङ्घर्षलाई चाहिँ तपाईँहरूले नजिकबाट निहालेर आउँदाखेरि चाहिँ डाक्टर गोपाल गुरुङलाई कसरी सम्झिनुहुन्छ?
त्यो समयमा होइन, त्यो के अरे तपाईँको यो पर्चाहरू छाप्नेहरू केही पनि थिएन होइन। त्यो अवस्थामा पनि उहाँले चाहिँ अब छापिदिनु भयो होइन। अब हाम्रो लागि होइन, यहाँको जो चाहिँ अब यहाँको दलित बनाइएको, अशिक्षित बनाइएको होइन, यहाँ भनौँ हाम्रो मान्छेले दास बनाइसकेको थियो नि त होइन। त्यो अवस्थामा पुगेको मान्छेहरूलाई चाहिँ उहाँले जगाउने काम गर्नुभयो। यही ठाउँमा बसेर चाहिँ उहाँले चाहिँ प्रचारहरू होइन पुस्तकहरू लेखिदिनु भयो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा के भने भगवान् सरह नै हो होइन। हामीले उहाँलाई चाहिँ एउटा ईश्वरै मान्नुपर्छ, भगवानै मान्नुपर्छ। अनि त्यस्तो काम चाहिँ उहाँले यहाँ बसेर त्यस्तो कामहरू गरिदिनु भयो।
संसारबाट मूलवासी मङ्गोलहरू अहिले मङ्गोल रिसर्च सेन्टरमा आउनु हुँदाखेरि चाहिँ आउनै पर्ने एउटा ऐतिहासिक निवासमा आइपुगेका छौँ, जो निवास मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व मूल सचिव एवं अहिलेको वर्तमान केन्द्रीय सर्वोच्च सभाका आदरणीय व्यक्तित्व शान्तिलाल धिमालज्यूको निवास हो। यही निवासको अगाडि रहेर हामीले उहाँसँग कुराकानी गरिराखेका छौँ। अब त नयाँ पुस्ताहरूले चाहिँ मङ्गोलको दर्शनलाई चाहिँ ग्रहण गर्ने समय आइसकेको छ, धेरै ठाउँहरू बुझ्दै आइराखेको छ। हिजोको त्यो दुःख सङ्घर्ष र अब आउँदै गरेको यो सफलतालाई चाहिँ कतिको नजिकबाट हेर्नुभएको छ?
हिजोको दुःख र अहिलेको दुःखमा धेरै आकाश पातालको फरक छ। हिजो त हामीले धेरै दुःखहरू गऱ्यौँ होइन, धेरै सङ्कटहरू पनि आयो। मैले विभिन्न यो इन्टरभ्यू दिँदाखेरि पनि भनिरहेको छु होइन, त्यतिखेर चाहिँ अब बाटोघाटो पनि थिएन, गाडीको पनि सुविधा थिएन होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले सङ्गठन बचाउने काम गऱ्यौँ होइन। त्यस्तो समयमा चाहिँ हामीले चाहिँ प्रचार प्रसार होइन, दाईसँग हाम्रो साथीहरूसँग चाहिँ त्यो पुस्तकहरू बाँड्ने, प्रचार बाँड्ने कामहरू गऱ्यौँ होइन। त्यस पछाडि अब अहिलेको अवस्थामा चाहिँ अहिले त इन्टरनेटहरू होइन, यो विभिन्न एउटा ऊहरू आइसकेको छ। त्यस कारणले अहिले त नयाँ नयाँ भाइहरू चाहिँ जन्मिसक्नु भएको छ। उहाँहरूसँग चाहिँ अहिले नयाँ टेक्निकलहरू आइसकेको हुन्छ है, आइसकेको छ। अहिले त फेसबुक, पहिला त यो फेसबुक पनि थिएन होइन, अहिले त फेसबुक आएको हुनाले यो फेसबुकले गर्दाखेरि धेरै हाम्रो कुराहरू चाहिँ बाहिर गइरहेको हुनाले बाहिरको हामीलाई समर्थन गर्ने सङ्गठनका साथीहरूले हेर्ने मौका पाइरहनु भएको छ। र देश विदेशको अथवा देश विदेशमा रहने हाम्रो सङ्गठनलाई चाहिँ समर्थन गर्ने साथीहरूले होइन, सदस्यहरूले पनि अहिले मौका पाउनु भइरहेको छ। त्यसले गर्दा धेरै अहिले चाहिँ यसको विकास भइरहेको छ।
लामो समय डाक्टर गोपाल गुरुङज्यू तपाईँको निवासमा रहनुभयो।
हजुर।
उहाँको साहित्य राजनीतिप्रतिको लगाव त हामी सबैले नजिकबाट एउटा निहाल्ने अवसर पाएका छौँ, अथवा उहाँको पुस्तकहरू साहित्यमा होइन, त्यसै गरेर राजनीतिकमा त सबभन्दा अब्बल भइहाल्नुभयो देशव्यापी विश्वव्यापी रूपमा नै। उहाँले यहाँ बस्दाखेरि चाहिँ सङ्गीतप्रतिको प्रेम होइन कतिको चासो दिनुहुन्थ्यो, अथवा खाना चाहिँ सबभन्दा बढी चाहिँ के मन पराउनुहुन्थ्यो उहाँले?
खाना त उहाँले बढी जस्तो चाहिँ सुँगुरको मासु नै खानुहुन्थ्यो होइन, सुँगुरको मासु पनि मनपर्छ भन्नुहुन्थ्यो। त्यस पछाडि तर उहाँले मेरोमा बस्दाखेरि चाहिँ जुनसुकै खाना पकाए पनि उहाँले मिठो भएन चाहिँ भन्नुहुन्न थियो, मिठो मानेर खानुहुन्थ्यो।
मिठो मानेर खानुहुन्थ्यो। उहाँको गीतहरू सुन्ने त्यो होइन त्यति बेला त तपाईँहरूको हजुर।
उहाँको गीत चाहिँ भनेपछि त्यतिखेर उहाँले चाहिँ एउटा दुईवटा गीत गाउनुहुन्थ्यो। एउटा गीत चाहिँ गाजलु ती मिठा मिठा भन्ने एउटा त्यो यो के भन्छ कुन चाहिँ त्यो गायक होइन, किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ, यो दुईवटा गीत चाहिँ उहाँले यो भित्रभित्रै गुनगुनाउनुहुन्थ्यो कि।
उहाँले गाउनुहुन्थ्यो अनि तपाईँलाई पनि गाउनु पर्छ भन्नुहुन्थ्यो कि के भन्नु?
होइन, मलाई त गाउनु लाउनु भएन, गाउनु लाउनु भएन।
ए।
त्यो गाउँदाखेरि चाहिँ उहाँले त्यो के अरे कपडाहरू धुँदाखेरि क्या, कपडाहरू धुँदा धोइसकेर अनि त्यो लुगा सुकाउँदाखेरि उहाँले त्यो सुकाउँदै अनि गुनगुनाउँदै गर्नुहुन्थ्यो।
त्यसरी उहाँले गाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई गीत सङ्गीत प्रतिको लगाव चाहिँ कस्तो रह्यो तपाईँको?
लगाव चाहिँ थियो हो, तर अब व्यवहारिक समस्याले गर्दाखेरि म त्यतापट्टि ढल्किन चाहिँ सकिनँ।
तपाईँहरूले त अब गाउँ गाउँमा बस्ती बस्तीमा पुग्दाखेरि पनि एउटा होइन मङ्गोल गीतहरू पनि गाउँदै हिँड्नुहुन्थ्यो, त्यो समयलाई कसरी सम्झिनुहुन्छ?
हजुर। त्यतिखेर गाउँमा गीत गाउँ यो भनौँ अब यो चाडपर्वमा हामीले चाहिँ अब सङ्गठनलाई अगाडि बढाउनुको लागि आर्थिक सङ्कलन गर्नको लागि होइन, हामीले देउसीहरू खेल्यौँ, गीतहरू पनि होइन गायौँ, नाच्यौँ, त्यसरी आर्थिक सङ्कलनहरू चाहिँ गरेका थियौँ। त्यतिखेर खुसी लाग्थ्यो कि होइन, जानी नजानी पनि अब हामीले त्यतिखेर हामीलाई त अप्ठ्यारै थियो होइन, न हामी यो के अरे कहिले गीत नगीत गाउने मान्छे नबजाउने मान्छे, तर अब सङ्गठनका लागि चाहिँ हामीले त्यतिखेर गाउनै पर्ने, नाच्नै पर्ने होइन, जानी नजानी नाच्नै पर्ने, त्यसरी नाचेर गाएर चाहिँ एउटा सङ्गठनको लागि चाहिँ आर्थिक सङ्कलन गरेको थियौँ। अनि त्यो गरेपछि चाहिँ अब हामीले थोरै त्यो पैसाले चाहिँ हामी सङ्गठनलाई चाहिँ खर्च गर्थ्यौँ।
ए हजुर, यो ऐतिहासिक घरबाट ऐतिहासिक कुराहरू बताइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।